है, यसको बारेमा अलिक जानकारी गराइदिनु को को थियो होला?
विशेष हाम्रो यो एउटा प्रयास हो है, र सम्पूर्ण अब विभिन्न पार्टी सङ्घ संस्था अनि जसले अब एउटा व्यक्ति विशेषहरूलाई ल्याएर हामी एउटा मञ्च तयारी गरेर है, जुन चाहिँ डुब्दै गरेको गोर्खाल्यान्डको माग अनि जुन चाहिँ भरोसा छ योलाई अझै एउटा सतहमा ल्याएर सरकारलाई दबाब दिएर हाम्रो जुन प्रकारको शहीदहरूको सपना छ, सम्पूर्ण भारतीय गोर्खाहरूको आवश्यकता छ, त्यसलाई एउटा लक्ष्यमा पुर्याउने हाम्रो एउटा प्रयास हो। र सम्पूर्ण जति पनि हामीले आज आमन्त्रित गरेको व्यक्तिहरू अनि हाम्रा स्पिकर्सहरू आइदिनु भयो, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि जसले पनि घरमा बसेर अफिसमा बसेर भए तापनि आजको कार्यक्रम हेरेर सफल तुल्याइदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको सुझाव, तपाईँहरूको हामीप्रति निर्देशनहरू के छ, हामी त्यसलाई पनि स्वीकार्छौँ र हामी ओपन छौँ, हाम्रोमा कुनै रिस्ट्रिक्सन छैन। र तर एउटै मात्रै एउटा हाम्रो शर्त हो, हामी गोर्खाल्यान्डपन्थी चाहिँ भएर हाम्रो समक्षमा आइदिनु भयो भने हामी तपाईँहरूसँग काम गर्न तयार छौँ।
हस्, सुन्नुहोस् न प्रकाशजी, आज हामीले सिटिजन फोरम दार्जिलिङ एउटा नामकरण देखियो, के अब हामीले अब भन्नु सक्छौँ कि दार्जिलिङमा फेरि एउटा नयाँ राजनीतिक दल जन्मियो भनेर?
होइन, अब त्यो सिटिजन फोरमको माध्यमबाट आजको सङ्गोष्ठी गरेका हौँ। हाम्रो कार्यक्रम छ डाक्टर महेन्द्र पी लामाज्यूलाई हामी यो पहाडको तराईको डुवर्सको विभिन्न क्षेत्रहरूमा लगेर जान्छौँ अनि उहाँले बुझेका कुराहरू, हामीले बुझेका कुराहरू जनता समक्ष हामी प्रस्तुत गर्छौँ। र समयमा हामी राजनीतिक पार्टी गर्दैनौँ भन्ने चाहिँ होइन, तर समयमा यदि जनताले चाहेको खण्डमा जनताको समर्थन साथ पायो भने हामी अवश्य नै वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डको निम्ति हामी राजनीतिक पार्टी पनि स्थापना गर्न सक्छौँ।
दार्जिलिङमा सर्वप्रथम यो भयो है, तपाईँहरूले अब कहाँ कहाँ सोच्नु भएको छ यस्तो खालके सेमिनार?
अब हामी तराई भनेपछि सिलगढी अनि हामी डुवर्स क्षेत्रमा पनि गर्ने हाम्रो सोच राखेको छौँ अनि हामी दिल्लीमा पनि गर्छौँ।
मेन प्रवक्ताहरू को को राख्नुभएको थियो तपाईँहरूले?
हामी हाम्रै समुदायबाट अथवा जसले हाम्रो गोर्खाहरूको आवश्यकता, पहाडको यो भौगोलिक दृष्टिकोणले गर्दा हामी जति पछौटे भएका छौँ, यो कुरोहरूलाई जसले सिरियसली लिएर सोच राख्नु भएको छ, किताबहरू निकाल्नु भएको छ, हामी उहाँहरूलाई नै अगाडि ल्याएर जनताको समक्षमा हामी राख्छौँ।
अब तपाईँहरूको माध्यमबाट गोर्खाल्यान्डको इस्युलाई लिएर अगाडि बढ्नुहुन्छ, यो विषय लिएर कोहीलाई मेमोरेन्डमहरू त्यस्तो सिएमलाई त्यस्तो केही छ?
होइन, अब हामी समयअनुसार हामी राज्य सरकार पनि हाम्रो दुश्मन होइन, केन्द्र सरकार पनि होइन, हामी उहाँहरूलाई एउटा डिप्लोमेटिक रिलेसन राखेर हाम्रो कुरा राख्छौँ, सम्झाउने कोसिस गर्छौँ अनि आवश्यकता परेको खण्डमा हामी सडकमा पनि उत्रेर हाम्रो कार्यक्रम अगाडि बढाउँछौँ।
त्यो 12 पोइन्ट्स आज हामीले जहाँ सुन्यौँ सेमिनारमा है, त्यो 12 पोइन्ट्सको के तपाईँहरूले जनता सामुन्ने के पर्चा बाँड्ने के सोच्नु भएको छ? जो 12 पोइन्ट्स लिएर
अनि आज उहाँले राख्नुभयो, अब त्यो हाम्रो एउटा स्टियरिङ कमिटीमा चर्चा गरेर जुन जुन चिजहरू हामी राख्नुपर्छौँ हामी त्यो राख्नेछौँ अनि त्यसमा थप पनि हुनसक्छ।
जनताले जान्नु चाहन्छ कि त्यो 12 पोइन्ट्स के हो पछि होइन, त्यसको लागि जनतालाई यो बुझाउनुको लागि चाहिँ तपाईँहरूले कस्तो प्रकारले त्यसलाई डिस्ट्रिब्युट गर्नुहुन्छ?
हामी सडकमा पुगेर घर घर पुगेर हाम्रो यो अभियान हुन्छ। हामी जनतालाई दुःख दिएर अहिलेको नेताहरूले जस्तो गाडीको गाडी मगाएर दार्जिलिङमा भेट्ने कामहरू हामी गर्दैनौँ। बरु हाम्रो उद्देश्य, हाम्रो सोच के छ, हामी घर दैलोमा हामी श्रीखोलादेखि सुनकोससम्म पनि हाम्रो पुग्ने योजनाहरू छ।
पहाडमा जति पनि क्षेत्रीय दल पार्टीहरू छ है, कि यिनीहरूले गोर्खाल्यान्डलाई बिर्सिसक्यो?
पहाडको क्षेत्रीय दलहरूलाई हामी त्यही भन्न चाहन्छौँ, जिटिए हाम्रो लागि समाधान होइन। अनि डिजेसीले 23 वर्ष खाइदिए, जिटिएले 10 वर्ष खाइदिइसक्यो। अब हामी समय खेरो फाल्नु हुँदैन। सम्पूर्ण पक्षबाट यो नकारिएको व्यवस्थालाई तपाईँहरूले पनि सुझबुझ गरेर यो जिटिए जस्तो व्यवस्थामा नबोलिनुहोस् भन्ने हामी आह्वान गर्न चाहन्छौँ।
हिजै मात्रमा एउटा मेसेज आएको छ कि after this month GTA election हुनेवाला छ, नहुनुको लागि तपाईँहरूको सिटिजन फोरमबाट केही पत्राचारहरू गर्नुहुन्छ?
अनि हेर्नुहोस्, अब जिटिए मात्र होइन, अब महकुमा परिषदको चुनाव हुने भइरहेको छ, तर अब दार्जिलिङको पञ्चायत व्यवस्था यहाँनिर मरिसकेको छ। हेर्नुहोस् है, त्यो संवैधानिक व्यवस्था हो। अब बङ्गाल सरकारलाई हामी भन्न चाहन्छौँ, जनतालाई फाइदा हुने व्यवस्थाहरूको संस्थाहरूको चाहिँ चुनाव हुनुपर्छ। जिटिए चाहिँ व्यक्ति विशेषलाई फाइदा हुने मात्र हो र जनताले यसलाई 2017मा पनि नकारेको चिज हो। त्यही कारण अब यो चुनावहरूको पक्षमा चाहिँ हामी छैनौँ।